हामी चुके हो?
धेरै चुकिसक्यौँ नि हामी। हाम्रो पोलिटिकल म्यानेजमेन्ट गर्दा गर्दै हामी धेरै चुकिसक्यौँ।
नेपाल र अमेरिकाको रिलेसनसिपतिर जाउँ न।
अमेरिकाका लागि हामी त्यति केही पनि थिएनौँ। हाम्रो लोकेसनको भ्यालु अमेरिकाका लागि पनि बढ्यो। हाम्रो जियोपोलिटिकल लोकेसन चाहिँ it is very important.
अमेरिकाले हामीसँग के चाहन्छ जस्तो लाग्छ हजुरलाई?
ख्याल गर्नुपर्ने कुरा चाहिँ कहिले हो त भन्दा अहिले हो, चाइनाको प्रभाव।
Well, let's go towards India then.
Economically इन्डियासितै हो डिपेन्डेन्सी हाम्रो।
त्यो दुईवटा फरेन पावर्सको छिमेकीहरूको राइजमा हामी चुके हो?
हामी चुक्यौँ नि, धेरै चुकिसक्यौँ नि हामी। हाम्रो पोलिटिकल म्यानेजमेन्ट गर्दा गर्दै हामी धेरै चुकिसक्यौँ। हामीभित्र के रह्यो भन्दाखेरि हामी डेमोक्रेसीको पक्षधर भयौँ आम रूपमा, पपुलेसन नै त्यो भयो। यसको क्रेडिट कुन कुन पार्टीलाई कसरी जान्छ त्यो भोलिको कुरा हो, तर आम रूपमा हामी ओपननेस, फ्रिडम, डेमोक्रेसीको पक्षधर हौँ। इभन कम्युनिस्टहरू भन्नुहोस् न, हामी त हार्डकोर कम्युनिस्ट हौँ नि त हाम्रो हिसाबले, मतलब चाहिँ बाहिरबाट हेर्दा नाम पनि युएमएल छ, Unified Marxist Leninist, hardcore communist हौँ। तर हामीले जुन डेमोक्रेसीलाई एडप्ट गर्ने नीति लियौँ अर्ली तपाईँको चाहिँ एटिजबाट र फाइनल्ली 93मा आइपुग्दाखेरि त्यसलाई हाम्रो प्रिन्सिपलको रूपमा एडप्ट गऱ्यौँ, जनताको बहुदलीय जनवाद भनेर। त्यो एडप्ट गरेर हामी अगाडि जाने जुन बाटो समात्यौँ त्यो भनेको त मतलब चाहिँ डिफ्रेन्ट भयो नि। त्यसले पनि के गरिदियो भन्दाखेरि जुन लिबरल डेमोक्रेसीको पक्षधर फोर्ससँग हामी चाहिँ कन्भर्ज गर्दै अगाडि बढ्यौँ। त्यसका भ्यालु र कम्युनिस्ट पार्टीको भ्यालुको बिचमा हामीले जुन हाम्रो स्वर्गीय नेता मदन भण्डारी, जननेता मदन भण्डारीले जुन कन्भर्ज गरिदिनु भयो त्यो कुराले मतलब चाहिँ डेमोक्रेसी अझ स्ट्रङ हुँदै पिपुलप्रति त्यसप्रतिको प्रतिबद्धता, त्यसप्रतिको लोयाल्टी चाहिँ झन् बढ्यो। तर सिस्टम के अरे त्यसपछिको अवस्था के भयो त भन्दा डेमोक्रेसी नचाहने एउटा फोर्स त परम्परागत रूपमा रहिरहेको थियो, राजाले त्यसको नेतृत्व गरेको, किन उसले त आफ्नो पावर त छोड्न चाहँदैन थियो। त्यसो हुँदा डेमोक्रेटिक फोर्सेसहरू र रोयालिस्टहरूको बिच अरू देशमा के हुन्छ, मुभमेन्ट हुन्छ, एन्टी डेमोक्रेटिक फोर्सेस चाहिँ इलिमिनेट हुन्छ, त्यसलाई विस्थापित गरेर नयाँ फोर्स आउँछ नि, कि चाहे सैनिक तानाशाह होस् चाहे राजतन्त्र होस्, त्यो राजतन्त्रलाई कि मारिएको छ कि देश निकाला गरिएको छ कि के गरिएको छ, ऊ फेरि फर्केर त्यहाँ आउने भन्ने हुँदैन। त्यहाँ चाहिँ असन्तुष्टि हुन्छ डेमोक्रेसीमा, असहमति हुन्छ, असहमति असन्तुष्टि चाहिँ one election to next election हुन्छ। पहिलो इलेक्सनमा इलेक्टेड गरेकोसित रिसायो भने नेक्स्ट इलेक्सनमा गएर अर्कोलाई इलेक्टेड गरिदिन्छ, त्यो साइकलमा जान्छ। हाम्रो यहाँ चाहिँ के भयो भने विगत तपाईँले 70 इयर्सको हेर्नुभयो भने राजालाई हामीले नेगोसिएसन गर्छौँ र एउटा ठाउँ दिन्छौँ, राजालाई ठाउँ दिएर राजा एक ठाउँमा बसे होला न अब भनेर डेमोक्रेटिक फोर्सेसहरू गर्छन्। अब त्यो त स्वाभाविक रूपमा हाम्रो जस्तो रिसोर्स कम भएको मुलुकमा आर्थिक रूपले पिछडिएको, चेतनाको हिसाबले पिछडिएको, शैक्षिक हरेक हिसाबले पिछडिएको देश थियो नि त। यो सोसाइटीमा तपाईँले अपेक्षा त माथि उठाइदिनु भएको छ, डेमोक्रेसी आएपछि एभ्रिथिङ, मलाई पनि त्यो लाग्थ्यो छिटै आउँछ।
इन्स्टेन्ट छिटै आउँछ भनेर पनि हुन्छ होला।
अनि एक्सपेक्टेसन समवेयर here अनि reality here.
Reality
So to bridging that, narrow down this gap, त्यो ग्याप गर्नलाई त it takes time. त्यो न्यारो गर्दै जाँदा त्यसका लागि त इन्टरनल पोलिटिकल अर्डरमा राख्नु पऱ्यो, मतलब चाहिँ होइन स्टेबल पोलिटिकल इन्भाइरोमेन्ट बन्नु पऱ्यो। अनि त्यो इन्भाइरोमेन्टभित्र भिजनरी अलिकति मतलब चाहिँ लिएर जान सक्ने लिडरसिप आउनु पऱ्यो। त्यो लिडरसिपले लान खोज्दाखेरि अनि पिपुल पनि क्रमशः त्योप्रति लोयल भएर जाने भने चाहिँ डेमोक्रेसी आफैमा राम्रो सिस्टम हो, तर it's not a perfect भनिन्छ नि, यो पर्फेक्ट पनि होइन। त्यसो हुँदा यसभित्र तपाईँले इभल्भिङ प्रोसेसबाट यो चाहिँ चेन्ज खोज्छ डेमोक्रेसीले। कानुनी प्रक्रियाबाट तपाईँले विषयहरू टुङ्ग्याएर जानुपर्छ। आफू प्राइम मिनिस्टर भन्दैमा उसले निर्णय गरेर आज एउटा कर्मचारी निकाल्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले? अदालतमा गइहाल्छ नि। ऊ अस्ति दुईजना देख्नु भएन मन्त्रीले, दुईजना मतलब चाहिँ विद्युत प्राधिकरणको उनलाई त्यो पनि अस्थायी नियुक्ति हो, ती मान्छे भनेको त बोर्डका मान्छे हुन्, तिनीहरूलाई अदालतले के भन्यो, किन निकाले, रिइन्स्टेट गरिदियो। त्यस्तो त कति छ कति केस। त्यस्तो सिस्टमबाट हामीले चाहिँ त्यतातर्फ लानुपर्छ। पञ्चायतले छोडेका कन्टिन्युटी छन् ब्युरोक्रेसीभित्र, सेक्युरिटी फोर्सभित्र, त्यो चेन्ज ल्याउनु पर्ने छ तपाईँले। भनेपछि it takes time. तर अब हामीमा के भयो भने हामीले चाहिँ पिपुललाई भन्यौँ कि होइन होइन, डेमोक्रेसी आएपछि एभ्रिथिङ will be आउँछ।
result छिटो आउँछ भन्ने कुरा भयो होइन। यही सन्दर्भमा म ठ्याक्क जोड्नु मन छ मलाई,
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
Nepal र अमेरिकाको रिलेसनसिपतिर जाउँ न।
नेपाल र अमेरिकाको रिलेसनसिप चाहिँ अब 47मा एग्रिमेन्ट भयो, तर यो रिजनका लागि अमेरिका त्यति बेला रेन्ज तपाईँ 50, 60, 70सम्म अमेरिकाका लागि हामी त्यति केही पनि थिएनौँ। 70 मतलब 60 पछि जुन तिब्बतको खम्पा विद्रोह थियो, त्यहाँ सिआइएले खेलेको भूमिकालाई तपाईँले छोडिदिनु भयो भने बाँकी अरू अमेरिकालाई हामी चासो थिएनौँ। यहाँ मलेरिया उन्मूलनका लागि उसले सहयोग गर्यो, त्योप्रति हामी सबै ग्रेटफुल थियौँ। अरू यो फ्यामिली प्लानिङ यताउतिको कुराहरूमा उसको सपोर्ट रहिरह्यो हेल्थ सेक्टरमा। त्यसपछि तर सम्बन्ध नराम्रो पनि भएन, राम्रै हुँदै गयो होइन। अहिले पछिल्लो जब चाइना र इन्डियाको राइज भइसकेपछि चाहिँ हाम्रो लोकेसनको भ्यालु अमेरिकाका लागि पनि बढ्यो, किनभने उसको त अल्टिमेटली कम्पिटिसन गर्ने पावर त यही हो। अब आउने दशकहरूमा यही दुइटा हो कम्पिटिसन गर्ने पावर।
यही दुइटा।
यो दुइटा राइज गरेर अब अहिले इन्डियालाई नजिक बनाएर चाइनासित टार्गेट गरिरहेको छ उसले, होइन त। अब भोलि त एउटा यस्तो पोइन्ट आउँछ, तपाईँले इन्डिया पनि कम्पिटिटिभ हुन्छ अमेरिकाका लागि, होइन? र इन्डिया कम्पिटिटिभ भएपछि त उसलाई पनि त मतलब चाहिँ चेक गर्नु पऱ्यो नि। हो, यी दुईवटा पावरलाई चेक गर्नका लागि this location is very important भन्न तपाईँले सोध्नुभयो, उनीहरूसित कुरा गर्नुभयो भने उनीहरू यो स्वीकार्दैनन्। किन स्वीकार्दैनन्? म पनि स्वीकार्दिनँ यो हो भनेर। तर इन रियालिटी के हो त भन्दा आउने दशकको लागि चाहिँ हाम्रो जियोपोलिटिकल लोकेसन चाहिँ it is very important. यो हामीले पहिलेदेखि नै हामी दुई ढुङ्गाको तरुल अथवा जे भने पनि दुईवटा ठुला मुलुक, दुईवटा ठुला सभ्यताको बिचमा छौँ, ख्याल गरौँ है, हाम्रो स्वतन्त्रता, हाम्रो सभ्य के अरे सार्वभौमिकतालाई जोगाउनुपर्छ भनेर भन्दै आयौँ। तर ट्रु सेन्समा हामी अहिले साँच्चै नै भोगिरहेको भन्छ नि, यो जियोपोलिटिकल सेन्सिटिभिटीको अपनाउनु पर्ने सतर्कता, अपनाउनु ख्याल गर्नुपर्ने कुरा चाहिँ कहिले हो त भन्दा अहिले हो। यसो भनेर म यसको नेगेटिभ मात्रै होइन, यो चाहिँ फेरि हाम्रो एसेट्स पनि बनाउन सकिन्छ यदि तपाईँले आफ्नो हाउस अर्डरमा राख्नुभयो भने, तपाईँले आफ्नो हाउस अर्डरमा राखेर अगाडि जान सक्नुभयो भने यो पावरफुल कन्ट्रीहरू जसरी अहिले हामीप्रति चासो राखिरहेका छन्, it could be तपाईँले ट्रान्सलेट इन्टु your opportunity. हामीसित यत्रो मार्केट छ साउथसित, यत्रो मार्केट छ नर्थसित, त्यत्रो रिसोर्स छ उनीहरूसित, अमेरिकाले मतलब चाहिँ अमेरिकासित त्यत्रो रिसोर्स छ, ती सबैको अब अरू युरोप जापानको कुरै भएन, यी सबैलाई मतलब चाहिँ हामीले फ्रेन्डली छ, हामीले कोहीसित पनि शत्रुता मोलेका छैनौँ। कुनै इतिहासको कुनै कालखण्डमा पनि हामी त्यस किसिमबाट नेपाल चाहिँ यस्तो गर्छ भन्ने भएको छैनौँ। ती सबैलाई विश्वासमा लिएर तिनीहरूलाई मतलब चाहिँ यो हाम्रो तिमीहरूको चासो यहाँ छ, हामी जान्दछौँ, तर तिमीहरूको चासोलाई हामी सम्बोधन गर्छौँ, तिमीहरूको मतलब चाहिँ कुनै किसिमको थ्रेट हाम्रा ठाउँबाट हुँदैन, ढुक्क हौ भन्दै तपाईँले आफ्नो मतलब चाहिँ उसलाई अगाडि लान सक्नुभयो आफ्नो हाउस अर्डरमा राखेर भने this is great opportunity. यसलाई थ्रेटको रूपमा मात्रै प्रयोग गर्ने पक्षमा म छैन, यो त पोजिटिभ हिसाबले जान सकिन्छ। तर अब त्यो फेरि सँगै के भने उनीहरूको कम्पिटिसनका कारण भइरहेको इनस्टेबल सिचुएसन छ नि यहाँ, उनीहरूको चाहिँ जुन एक्सपान्सन अफ इन्फ्लुएन्स, त्यसका लागि उनीहरूले गरिरहेको कम्पिटिसनका कारण उत्पन्न मतलब चाहिँ अस्थिरता जुन छ त्यसलाई चाहिँ यहाँको लिडरसिपले म्यानेज गर्ने हो भने त्यहाँ चाहिँ ट्रु सेन्समा तपाईँले अहिले पञ्चशील पञ्चशील भन्नुभएको छ नि, एक अर्काको आन्तरिक मामलामा हस्तक्षेपको सिद्धान्त हो त्यसको एउटा पोइन्ट। पारस्परिक सम्मान, पारस्परिक समानताका आधारमा सम्बन्ध कायम गर्ने। अर्को बुँदा भनेको त्यसको महत्त्वपूर्ण भनेको एक अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्न नपाइने, नगर्ने, त्यसमा साइन गरेको त्यसलाई प्रिन्सिपल आफ्नो फरेन पोलिसीको गाइडिङ प्रिन्सिपल बनाउनेहरूले त्यो कुरामा चाहिँ गर्न पाइँदैन भन्ने हो। प्र्याक्टिसमा यदि त्यसलाई हामीले लागू गराएर जान सक्ने हो भने हामी मतलब चाहिँ साँच्चै यसलाई अपर्च्युनिटीको रूपमा लिएर जान सक्छौँ।
ओके, सो यही कुरामा म इयुतिर आउनु अगाडि होइन, अमेरिकाले हामीसँग के चाहन्छ जस्तो लाग्छ हजुरलाई?
अमेरिकाले अहिलेको कन्टेक्समा पहिलो जेनरल उसको त मतलब अब नेपाल डेमोक्रेटिक ओपन डेमोक्रेसी बेस भइहाल्यो।
डेमोक्रेसी हो त्यो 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 बेस लाइन, त्यो बेस त्यो भइहाल्यो त्यो होइन।
अब उसले चाहने भनेको के हो भने यहाँ चाहिँ चाइनाको प्रभाव अहिलेको कन्टेक्समा चाइना बढी हो, भोलि लङ टर्म त इन्डिया पनि हो, मैले अघि नै भनिहालेँ। उनीहरूको प्रभाव होइन यहाँ, त्यस्तो किसिमको नरहोस् भन्ने उनीहरूको इन्ट्रेस्ट रहन्छ, त्यो छ, त्यो बिग पावरको
हजुरको 40 वर्षको थट प्रोसेसले आजको दिनमा त्यही भन्छ।
त्यही भन्छ।
इन 2024 चाइनाले के चाहन्छ जस्तो लाग्छ हजुरलाई?
चाइनाले पहिलो उसले यो यहाँबाट उसको जुन भूभाग छ अटोनोमस रिजन तिब्बत, चाइनाको अटोनोमस रिजन तिब्बत, तिब्बत भनेको उसको अलिकति अन्तभन्दा अलिकति सेन्सिटिभ जोन हो, किनभने तिब्बत फरक ल्याङ्ग्वेज, फरक कल्चर, फरक रिलिजन अपनाइरहेको भूभाग, त्यहाँ चाहिँ एक किसिमको असन्तुष्टि छ भन्ने छ र एक किसिमको सफ्ट बेली पनि भनिन्छ तिब्बत, सफ्ट बेली चाइनाको।
सफ्ट बेली।
त्यो सफ्ट बेलीलाई कुनै कारणले नेपालको भूभागबाट थ्रेट नहोस्, नेपालको भूभाग दुरुपयोग गरेर कुनै उसको मतलब चाहिँ अर्को शक्तिले त्यो सफ्ट बेलीमाथि आघात नगरोस् भन्ने उसको the most important अनि सेन्सिबल उसको एउटा हाम्रो भूभागप्रतिको यो छ। त्यसपछि स्वाभाविक उसले के ठान्छ भने यो चाहिँ यहाँको सरकार, यहाँको लगानी, यहाँको ऊ चाहिँ अरूको प्रभावमा नपरोस्, आफ्नोमा बढी अब आफैले चाहने। त्यस्तो भएन भने पनि उसको एउटा ऊ चाहिँ के छ भने त्यस्तो भएन भने पनि कमसेकम आफ्नो विरुद्ध चाहिँ नजाओस्, चाइनाको विरुद्ध अथवा चाइनासित कम्पिटिसन गरिरहेको, चाइनासित कन्फ्रन्ट गर्न खोजिरहेका शक्तिहरूको प्रभाव विस्तार नहोस्। यो चाहिँ बिग पावरहरूले सोच्ने कुरा हो, त्यसभित्र चाइना पनि पर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.